आदरणीय गौरीशङ्कर गाउँपालिकावासी आमा बुबा, दाजुभाइ, दिदीबहिनी, शिक्षक, बुद्धिजीवी, कर्मचारी र समग्र रूपमा यहाँ रहनुभएका विभिन्न अग्रज व्यक्तित्वहरूमा मेरो नमस्कार। गौरीशङ्कर गाउँपालिकामा हुन गइरहेको उपनिर्वाचनको यो चुनावी माहौल बहुतै अत्याधिक धेरै तातिरहेको छ। अझै पनि हाम्रो यस क्षेत्रमा यहाँको जनताहरू कति परिवर्तन भए, कति बुद्धिजीवी भए भन्ने कुराहरू हामीले मूल्याङ्कन गर्न जरुरी छ। समाजमा रहेर कति पार्टीसँग आबद्ध भइसक्यौँ, कति पार्टीलाई भोट हालेर कहाँ पुर्याइसक्यौँ, कति पार्टीलाई कहाँबाट कहाँ पुर्याएर पनि उनीहरूले जनतालाई के सेवा सुविधा दिए, गाउँमा कतिको विकास गरे र अब के गर्नेवाला छन्। अझै पनि तपाईँ हामीलाई उनीहरूले घर छेउमा आएर मिटिङ राखेर सभा सेमिनार गोष्ठी गराएर घाँस हाल्ने कार्यक्रम त जारी नै राखिरहेको छ। तपाईँहरूलाई गलामा खादा पहिराएर निधारमा अबिर लगाएर यिनीहरूको नाटकीय र नौटङ्की अझै पनि जारी नै छ। तर तपाईँ हामीमा कहिले सोच आउने, कहिले परिवर्तन आउने, तपाईँ हाम्रो घैँटोमा घाम कहिले लाग्ने? आदरणीय गौरीशङ्कर गाउँपालिकावासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीमा परिवर्तन कहिले पनि नआउने भयो। हामी सामान किन्दा ओरिजिनल भन्छौँ अनि जे किन्दा पनि राम्रो क्वालिटी खोज्छौँ। अनि राजनीतिमा चाहिँ जुनै पार्टी आए पनि, जस्तो व्यक्ति आए पनि हामी पत्याइदिनु पर्ने, उनीहरूको पैसामा, उनीहरूको भोज भत्तेरमा, उनीहरूको बाजागाजामा अनि उनीहरूले लगाएको नारामा हामी हो हो हैसे हैसे भनेर हिँडिदिनु पर्ने। हामीमा सोच परिवर्तन आउन जरुरी छ। तपाईँको छोराछोरीले, तपाईँको आफन्तहरूले धेरै पढेको के काम? धेरै पढ्यो भने केही गर्न सक्छ, देश परिवर्तन गर्न सक्छ, हरेक कुरामा परिवर्तन ल्याउन सक्छ भनेर हामीले विदेशमा गई गई, खाडी मुलुकमा गई गई धेरै ठाउँमा कष्ट दुःख गरेर आफ्नो छोराछोरीलाई पढाएको होइनौँ। त्यस्तै राजनीतिमा पनि धेरै पढेको विद्वान व्यक्तिहरू आउन जरुरी छ। धन सम्पत्ति प्रशस्त कमाएको व्यक्तिहरू आएर राजनीति हुनेवाला छैन, सफल राजनीति हुने छैन, अराजक राजनीतिहरू हुनेछ, घटनाहरू घट्नेछ। अपुत सम्पत्ति कमाएर आएर तपाईँ हाम्रो घर दैलोमा भाषण गरेर कोलाहल मचाउँदैमा समाज परिवर्तन हुने छैन। पालिकाको विकास र हक र हितको लागि यहाँ विद्वान, धेरै पढेको, शिक्षित, ज्ञान गुणका कुराहरू बोकेका एउटा व्यक्ति जो पालिकालाई धेरै अगाडि बढाउन सक्ने भिजन भएको व्यक्ति राजनीतिमा आउन जरुरी छ। अनि तपाईँ हामी अझै पनि 5-7 हजार पैसामा नाचगान हो हल्ला अनि गाडीको पछाडि झन्डा बोकेर हिँड्न व्यस्त रहँदा यो समाज परिवर्तन भएको कसरी बुझ्न सकिन्छ? हाम्रो भावी पुस्ताले के सिक्ने? आखिर जानु त भोलि खाडी नै जानु छ नि। 2 महिना रमाइलो गरौँ, गाडीको पछाडि हिँडौँ, भोज भतेर खाइदिउँ भनेर हिँड्नु भएको त होइन होला नि। हामी यहीँ मुलुक परिवर्तन गर्नका लागि हामी केही गर्नुपर्छ। घर घरमा बसेर भए पनि हामीले केही परिवर्तनका कुराहरू सिक्नुपर्छ, झिक्नुपर्छ, हाम्रो मानसपटललाई अलिकति परिवर्तनतिर लानुपर्छ। अहिलेको यो गौरीशङ्कर गाउँपालिकामा भइरहेको उपनिर्वाचनको उपाध्यक्ष पोस्टमा पनि धेरै पढेका एउटा विद्वान व्यक्तिहरू पनि उम्मेदवारमा आइरहनु भएको छ। तपाईँहरूले एकचोटि उहाँहरूलाई साथ सपोर्ट गरिदिनु होला। भात भतेरको लोभमा, 2-4 हजारको लोभमा अनि जिन्दगी सधैँ अन्धकारतिर नपठाइदिनु होला। पढेको व्यक्ति तपाईँहरूको घर दैलोमा भोट माग्न आइपुग्न सक्नु भएन होला, कार्यव्यस्तताको कारणले यो छोटो टाइममा तपाईँहरूको आँगनमा उहाँले पाइला राख्न सक्नु भएन होला, अनि तपाईँको आफन्तहरूलाई उहाँले भेट्न सक्नु भएन होला। तर तपाईँहरूले त विभिन्न पार्टीबाट उम्मेदवार दिँदै गर्दाखेरिको उम्मेदवारहरूको त पहिचान लिइसक्नुभयो होला, को कति पढेको छ, को कति पढेको छैन, कसले समाजसेवा गरेको छ, कसले समाजसेवा गरेको छैन भन्ने कुराहरूको त यहाँहरूले बुझिसक्नुभयो होला। यही कुरालाई मनन गर्दै यो आउँदै गरेको पालिकाको उपनिर्वाचनको उपाध्यक्ष अत्यन्तै शिक्षित, विद्वान र समाजमा समाजसेवा गरेको व्यक्तिलाई यहाँहरूले भोट हालेर अत्याधिक बहुमतले विजय गराइदिनु हुन विनम्र अनुरोध गर्दछु। पैसा धेरै भएको, अकुत सम्पत्ति खर्च गरेर चुनाव लड्ने व्यक्तिहरू भोलि त्यही लगानी उठाउनमै व्यस्त हुन्छन्, उनीहरूले समाजसेवा गर्दैनन्। देखिसक्नुभयो विगतका नेताहरूबाट समाजमा कस्तो परिवर्तन ल्यायो, समाजलाई कतिको विकास गर्यो। भाषण त अझै पनि उनीहरूको गर्जयमान छ। तपाईँको वारी भिर पारी भिर, वारी गाउँ पारी गाउँ सबै थर्किने गुन्जयमान भाषणहरू घन्किरहेको छ। अझै पनि पत्याइदिने हामीले।
अझै पनि पत्याउने? त्यसैले आदरणीय गौरीशङ्कर गाउँपालिकावासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, भुलेर पनि तपाईँहरूले यो गल्ती नगर्नुहोला। यदि तपाईँको छोराछोरी भाइ भतिज कसैले पनि पढेको छ भने बेकार हुनेछ त्यो, यदि हामीले पढेको शिक्षित व्यक्ति चुन्न सकेनौँ भने। अनि हाम्रो नानी बाबुलाई साँझ बिहान नभनिकन महँगो महँगो खर्च गरेर पढाएको पनि अर्थ हुँदैन यदि हामीले पढे लेखेको मान्छेलाई चुन्न सकेनौँ भने। त्यसैले यो उपाध्यक्ष पोस्टमा अत्यन्तै पढेको विद्वान व्यक्ति आउन पर्छ, हामीले उहाँलाई जिताउनु पर्छ। जस्तै काठमाडौँ महानगर धरान हेर्नुहोस् त, पढे लेखेको विद्वान व्यक्तिहरू राजनीतिमा आउनाले गर्दा कति धेरै मुलुक परिवर्तन भइसक्यो। त्यसैले हामी पनि परिवर्तन हुन जरुरी छ। आदरणीय गौरीशङ्कर गाउँपालिकावासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, अझै पनि हाम्रो घैँटोमा घाम लागेन भने अझै पनि हामी अन्धकारतिर धकेल्न बाध्यता हुनेछौँ।